बारेमा अलिकति हामी वचन खण्डबाट हामी हेर्नेछौँ। क्रिसमस हरेक साल आउँछ अनि जान्छ, अनि क्रिसमसको बारेमा हामी सही रूपमा नबुझेसम्म क्रिसमस आएको अनि गएको केही अर्थ हुँदैन। अनि हामी गीत पनि गाउँछौँ, कतिपय भजनहरू पनि गाउँछौँ, वचनबाट पनि पढ्छौँ, तर क्रिसमसको सही महसुस नगरेसम्म क्रिसमसको अर्थ हुँदैन। हामी इतिहासलाई हेर्छौँ भने पनि त्यहाँ इजरायलको बेथलेहेम गाउँमा येशू ख्रीष्ट जन्मेको हुन्छ झन्डै 2000 वर्ष अघि। तर त्यहाँ धेरै मानिसहरूलाई अनि त्यो प्रभु जन्मेको पत्तै हुँदैन। त्यहाँ आजभन्दा झन्डै 2000 वर्षभन्दा अघि त्यहाँ क्रिसमस आइसकेको छ, तर त्यहाँनिर क्रिसमस आएको त्यहाँ धेरै मानिसहरूलाई थाहै हुँदैन। त्यो समयको शासक हेरोद राजालाई पनि क्रिसमस आएको थाहा हुँदैन। अनि हामी हेर्छौँ त्यो रोमन इम्पायरमा झन्डै त्यसको 300 वर्षपछि मात्रै क्रिस्चियनिटी त्यस रोमन इम्पायरले चाहिँ क्रिस्चियनिटीलाई एडप्ट गरेको कुराहरू हामी यहाँनिर देख्छौँ। त्यसै कारण कतिपय समयमा क्रिसमस आउँछ अनि जान्छ, हामीलाई थाहा हुँदैन। मेरो आफ्नै जीवनमा पनि क्रिसमस मैले 1993मा प्रभु पाएको। 1993मा परिवार सँगसँगै मैले त्यति बेला सानै थिएँ, अनि मलाई त्यो धेरै सोध्न पनि भएन। अनि बाबा आमा सँगसँगै मैले 1993मा प्रभुलाई ग्रहण गरेको। मेरो निम्ति क्रिसमस त्यसै साल आएको थियो, तर मलाई क्रिसमस आएको अनि गएको 5 वर्षसम्म थाहा भएन। अनि 1998मा जब म कलेजबाट मैले आइएससी पढेर फर्केर आएँ, अनि मैले सबै कुराहरू, परिवारको कुराहरू देखेँ, सबै कुराहरू, गाउँको कुराहरू देखेँ, सबै कुराहरू। पहिला चाहिँ एकदमै साइन्समा मात्रै, बिग ब्याङ थ्योरी भन्छ नि है, साइन्समा मात्रै विश्वास गर्ने मान्छे पहिला म। अनि मेरो विषय पनि साइन्स नै मैले पढेको थिएँ मेरो कलेजमा। अनि तर जब म फर्केर आएँ, मेरो घरमा जुन परिवर्तनहरू मैले देखेँ, मेरो आमा बाबामा जुन परिवर्तनहरू देखेँ, मेरो गाउँमा जुन परिवर्तनहरू देखेँ, अनि त्यो साँझमा मेरो घरमा सङ्गति थियो। सङ्गति हुँदाखेरि चाहिँ प्रार्थना भइरहेको थियो। अनि मेरो आमाले प्रार्थना गर्नुभयो। अनि उहाँको त्यो मेरो आमा चाहिँ पहिला लेखपढ गर्नु हुनुभएको थिएन, तर पछि होइन मैले बाइबल पढ्नुपर्छ भनेर उहाँले चाहिँ प्रौढ शिक्षा पढ्नुभयो। त्यति बेला 6-6 महिनाको प्रौढ शिक्षा पढाउने चलन थियो त्यति बेला गाउँमा। अनि उहाँले त्यति बेला बाइबल पनि पढ्ने भइसक्नु भएको रहेछ। अनि सबै कुराहरू देखेँ होइन चाहिँ। त्यसपछि त्यो सङ्गतिपछि चाहिँ मेरो बेलुकी एकदमै केही हृदयमा केही कुराहरू चाहिँ छिरेको अनुभव मैले र चाहिँ सोचेँ होइन म पनि परिवर्तन हुनुपर्छ। अनि त्यस साँझमा म धेरै रुएँ पनि। अनि मैले आफैले त्यो मनैबाट धेरैचोटि मैले प्रार्थना गरेको थिएँ, तर मनैबाट त्यस साँझमा मैले प्रार्थना गरेँ। अनि 1998 देखि चाहिँ मेरो निम्ति क्रिसमस जहिले पनि आशिषमय भएर आयो। अनि प्रभुले, मैले बाइबल अध्ययन सुरु गरेँ। अनि प्रभुले मसँग बोल्नुभयो यहोशूको पुस्तकबाट, यहोशू 1:9बाट उहाँले बोल्नुभयो कि म तेरो साथमा छु, म तेरो साथमा छु भनेर बोल्नुभयो। त्यहाँदेखि उसो मलाई दुःखमा सुखमा हरेक अवस्थामा मलाई कुनै पनि चिन्ता फिक्री मलाई छैन कि म ढुक्क छु। प्रभुले त्यो शान्ति दिनुभएको छ। अहिलेसम्म प्रभुले मलाई सम्हाल्नु भएको छ। प्रियहरू, आज हामी उही प्रभुको जन्मदिन हामीले मनाइरहेका छौँ। आज यो यहाँबाट हलबाट हामी निस्किँदाखेरि हामी केही न केही हामीले लिएर हामी जाउँ, केही न केही हामीले उहाँको बारेमा हामी केही न केही बुझेर जाउँ है। अनि हामी कति प्रभुमा अगाडि छौँ, यहाँनिर प्रभु पाइसकेका छौँ। हामीहरूले आउने समयमा हाम्रो विश्वासमा प्रभुमा हिँडाइको कुराहरूमा आजको क्रिसमसले केही न केही सहायता गर्न सकोस्। हामी लुकाको पुस्तकबाट हामी हेर्नेछौँ। लुका 2:10-11, लुका 2:10 र 11मा यस्तो लेखिएको छ।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। अनि यहाँनिर हामी यहाँनिर हेर्छौँ कि यहाँनिर स्वर्गदूतले, यहाँ अगाडि हामी हेर्दै गयौँ, अगाडि शीर्षकमा छ गोठालाहरू र स्वर्गदूत भनेको छ। अगाडि माथि शीर्षकमा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर स्वर्गदूतले यहाँनिर गोठालाहरूलाई दर्शन दिएर येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मिनु भएको घटना यहाँनिर यो घटना हो। यो यहाँनिर तब स्वर्गदूत, यहाँनिर हामी हेरौँ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यहाँनिर हामी हेर्छौँ स्वर्गदूतले पहिलो शब्द प्रयोग गरेको हामी देख्छौँ, नडराऊ, नडराऊ भनेर चाहिँ यहाँनिर स्वर्गदूतले त्यो गोठालाहरूलाई भनेको हामी देख्छौँ। परमेश्वर चाहनुहुन्छ हामी आनन्द भएको, खुसी भएको, शान्तिमा भएको चाहनुहुन्छ। त्यसकारण प्रभु भन्नुहुन्छ नडराऊ। धेरै ठाउँमा बाइबलमा हामी हेर्दै गयौँ भने झन्डै 366 चोटि नडराऊ, नडराऊ, नडराऊ भनेर भन्नुभएको छ। हामी बाइबलमा हेर्छौँ भनेदेखि डराउनु पर्ने एउटै मात्रै कुरा यहाँनिर हामीले चाहिँ यहाँनिर लुका 12:2 भन्छ कि डराउनु पर्ने कुरा चाहिँ जसले हामीलाई नरकमा पुर्याउँछ, जसले हामीलाई नरकमा पुर्याउँछ त्यो कुराबाट मात्रै डराउनु पर्छ भनेर हामीलाई बाइबलले हामीलाई बताउँछ। अनि नरकका सबै ढोकाहरू बन्द गर्न र अनन्त जीवनको ढोका खोल्न प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको। अनि प्रभु भन्नुहुन्छ नडराऊ। यहाँनिर हामी हेर्छौँ 2 तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर बाइबलले हामीलाई बताउँछ कि हामीलाई डरको आत्मा होइन तर परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँछ। किनभने मानिस कुनै न कुनै केही न केही कुराले डर, मानिस हरेक एउटै एउटा मान्छेमा डर हुन्छ है। यहाँनिर अझ चाहिँ केही न केही कुराको, कुनै व्यापार गर्ने मान्छेको व्यापार बिग्रेला कि होइन, पढाइ गर्ने मान्छेको पढाइ बिग्रेला कि, अनेक किसिमको मान्छेमा एउटा न एउटा किसिमको डरहरू हुन्छ। अनि परमेश्वरले यो डरलाई चाहिँ हटाउन चाहनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ नडराऊ। हामी यहाँनिर अर्को कुरा यहाँनिर हेर्छौँ कि नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हो। अर्को खण्डमा हामी हेर्छौँ भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यहाँनिर भन्छ बडो आनन्दको, दोस्रो कुरा चाहिँ यहाँनिर बडो स्वर्गदूतले भन्छ बडो आनन्दको सुसमाचार म सुनाउँछु भनेर यहाँनिर भन्छ। सुसमाचार चाहिँ त्यही हो कि यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सुसमाचार चाहिँ यही हो कि मानिस जातिको निम्ति परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उनीमाथि विश्वास गर्छ उनीसँग अनन्त जीवन छ भनेर बाइबलले हामीलाई बताउँछ। अनि हामी थाहा गर्छौँ कि अनन्त जीवन चाहिँ अजम्बरी जीवन, ख्रीष्टको जीवनी हो है। हामी हेर्छौँ, हामीले धेरै सुनेका छौँ कि गुड फ्राइडेमा प्रभु मर्नुभयो अनि 3 दिनपछि सन्डे चाहिँ बौरी उठ्नुभयो, अनि इस्टर सन्डे भनेर हामी यहाँनिर धेरैले हामीले सुनेका छौँ, बौरी उठाएको दिन होइन। अनि बाइबलले बताउँछ कि जसले ख्रीष्टमा विश्वास गर्छ त्योसँग अनन्त जीवन। सुसमाचार यही हो भनेर बाइबलले हामीलाई बताउँछ। अनि यहाँ यूहन्ना 10:10 भन्छ कि म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। ख्रीष्ट चाहिँ हामीले जीवन पाउन्, त्यो पनि प्रशस्तताको जीवन, आनन्दपूर्ण जीवन पाउन् भन्ने हेतुले आएँ भनेर बाइबलले हामीलाई बताउँछ। अनि बाइबलले बताउँछ, हामी हेर्छौँ कि हर समय आनन्द रहो भनेर, आनन्द रहो, प्रभुमा आनन्द रहो भनेर हामीलाई बाइबलले बताउँछ। हामी यसै गरिकन हामी हेर्छौँ कि म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, यो सबै मानिसहरूको निम्ति हो। यो चाहिँ के त? सबै। तेस्रो कुरो यहाँनिर हामी के भनिरहेको छौँ भन्दाखेरि यो सबै मानिसहरूको निम्ति हो। यो सुसमाचार चाहिँ प्रभु आउनु भएको कुरो चाहिँ सबै मानिसहरूको निम्ति हो भनेर बाइबलले हामीलाई बताउँछ। त्यो गोठालाहरूलाई प्रभुले पहिलो दर्शन दिनुभयो, तर प्रभु भन्नुहुन्छ कि यो चाहिँ स्वर्गदूतले भन्छन् कि यो चाहिँ सबै मानिसहरूको निम्ति हो। यो अमेरिकनको निम्ति मात्रै होइन, यो नेपालीको निम्ति मात्रै होइन, यो सबैको लागि हो भनेर बाइबलले हामीलाई बताउँछ। अनि यहाँनिर हामी हेर्दै जान्छ, अर्को खण्डमा भन्छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। चौथो कुरा यहाँनिर एकजना मुक्तिदाताको जन्म भएको छ भनेर बाइबलले हामीलाई बताउँछ। यहाँनिर मानिस चाहिँ हरेक किसिमको बोझले आज दबिएको छ भनेर बाइबलले हामीलाई भन्छ। हरेक किसिमको संसारको मानवको ज्ञान बुद्धि विवेकको कारणले गर्दाखेरि अनेक किसिमका संसारको बोझ, दर्शन, यी कुराहरूले चाहिँ मानिसलाई चाहिँ त्यो कुराले चाहिँ थिचिरहेको छ भनेर बाइबलले हामीलाई बताउँछ। अनि बाइबलले बताउँछ कि हरेक मानिस पापी छ भनेर बाइबलले हामीलाई बताउँछ। हरेक मानिस पापी छ, बाइबलले बताउँछ हरेक मानिसले पाप गरेका छन् र उनीहरू परमेश्वर कहाँ पुग्न सक्दैनन् भनेर बाइबलले हामीलाई बताउँछ। अनि कारण के हो त? हामीले पाप गरेर हो त? बाइबलले हामीलाई बताउँछ कि पहिलो मानव आदम र इभ भनेर हामीले आदम र हब्बा भनिन्छ है। आदम र हब्बाले पहिलो मानिसहरू नै परमेश्वरको अनाज्ञाकारिता भएको कारण उनीहरूले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि अनि पहिलो मानिसमै पाप पस्यो भनेर बाइबलले हामीलाई बताउँछ। अनि उहीको सन्तान आज आदम र इभको सन्तान हामी सबै विश्वका मानिसहरू उसैको रगत भएको कारणले गर्दाखेरि त्यहीँबाट नै त्यो पाप ट्रान्सफर हुँदै हामी सबैमा पापी छ भनेर हामी सबै मान्छे कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन भनेर बाइबलले हामीलाई बताउँछ। हामी स्वाभाविक हाम्रो दिमागले हामीले सोच्दाखेरि पनि यो किन भनेदेखि हामी हेर्छौँ हाम्रो नानी केटाकेटीले हामी हुर्काउँछौँ। मेरो पनि दुईजना नानी छ है, उनीहरूलाई कति असल शिक्षा हामी दिन खोजिरहेको हुन्छौँ। उनीहरूलाई ट्युटोरिङमा पठाउँछौँ, उनीहरूलाई चाहिँ करातेमा पठाउँछौँ, उनीहरूलाई स्विमिङमा हालिदिन्छौँ, दायाँ बायाँ नहोस्, उनीहरूले चाहिँ उनीहरूको चाहिँ समय चाहिँ बढी फुर्सद नभएर चाहिँ उनीहरूले नबिग्रुन् भनेर चाहिँ उनीहरूले चाहिँ राम्ररी गर्न सकुन् भनेर चाहिँ पढाइ गरून्, राम्रो गरून्, सबै कुरा राम्रो गरून् भन्छ। त्यही पनि उनीहरूले त्यो नसिक्नुपर्ने कुराहरू पनि सिकिरहेको हुन्छन्। किन त भन्दाखेरि बाइबलले बताउँछ मानिस जन्मे पापी छ भनेर बाइबलले हामीलाई बताउँछ। त्यस कारणले यहाँनिर यो पापको छुटकारा दिनु, यो सबै कुराबाट छुटकारा दिनु प्रभु आउनुभयो भने यहाँ तीतस 2:11 भन्छ कि किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। तीतस 2:11 भन्छ किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। आजको दिन प्रभु जन्मिनु भएको कारण चाहिँ सबै मानिसहरूलाई को मुक्तिको निम्ति, उद्धारको निम्ति हो भनेर हामीलाई बाइबलले हामीलाई बताउँछ। हामी अर्को खण्ड हामी हेर्नेछौँ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। जो पाँचौँ कुरा चाहिँ यहाँनिर भन्छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। जबसम्म हामीले ख्रिस्टलाई प्रभुको रूपमा हामी स्वीकार्दैनौँ, हामीले आफ्नो जीवनमा ग्रहण गर्दैनौँ, तबसम्म हामीले क्रिसमसको वास्तविक अर्थ हामी बुझ्न सक्दैनौँ। कतिपय पटकमा हामी चर्च जान्छौँ अनि बाइबल हामी पढ्छौँ हैन, अनि भजनहरू गाउँछौँ, तर जबसम्म हामीलाई बाइबलले बताउँछ कि यहाँनिर जो ख्रिस्ट प्रभु हुनुहुन्छ, ख्रिस्टलाई हामीले प्रभुको ठाउँमा हामीले जबसम्म हामीले राख्न सक्दैनौँ तबसम्म हामीले क्रिसमसलाई सही रूपमा हामी बुझ्दैनौँ। ख्रिस्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ। परमेश्वर त्यो ठाउँ, परमेश्वर त्यस्तो हाम्रो प्रभु हुनुहुन्छ। ख्रिस्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। जबसम्म हामीले उहाँलाई चाहिँ त्यो स्थानमा हामीले हृदयमा राख्न सक्दैनौँ, तब हामी चर्च गएर बाइबल अध्ययन गरेर मात्रै हामी असल प्रभुका छोराछोरी हामी हुन सक्दैनौँ। एउटा ख्रिस्ट धर्म मान्ने, एउटा चाहिँ ख्रिस्टलाई पछ्याएको चाहिँ हामी हुन सक्छौँ, तर वास्तविक रूपमा प्रभु आउनुभएको र वास्तविक रूपमा हामी प्रभुलाई आराधना दिन सक्दैनौँ। त्यसै कारण भन्छ कि ख्रिस्ट चाहिँ प्रभु हुनुहुन्छ। जबसम्म उहाँलाई हामीले आफ्नो हृदय पुरै रूपमा हामी सुम्पिँदैनौँ, तबसम्म हामीले ख्रिस्टको आउनुभएको वास्तविक कारण हामी बुझ्न सक्दैनौँ। अनि प्रकाश 3:2 प्रकाश 3:20 प्रभु यस्तो भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु अनि म त्योसँग भोज खानेछु भनेर प्रभु भन्नुहुन्छ। प्रकाश 3:20 भन्छ कि ढोकामा उभिएर म घचघच्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु। अनि मत्ती 11:28, 29, 30 प्रभु यसो भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ भनेर हामीलाई बाइबलले बताउँछ कि हामी जब हाम्रो हृदयको ढोका खोल्दछौँ, प्रभु त्यति नै बेला हामी कहाँ भित्र आउनुहुन्छ भनेर हामीलाई बाइबलले बताउँछ। अनि चाहिँ बाइबलले बताउँछ कि हाम्रो हृदय चाहिँ उहाँको घर हो भनेर बाइबलले हामीलाई बताउँछ। पवित्र आत्माको मन्दिर चाहिँ हाम्रो हृदय हो भनेर जब हामी उहाँको निम्ति ढोका खोल्छौँ अनि प्रभु हाम्रो हृदयमा उति नै खेर आउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि हे सबै बोझले र थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ भनेर प्रभु भन्नुहुन्छ। अनि यहाँनिर यूहन्ना 1:12 बताउँछ कि तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर बाइबलले बताउँछ। कि जतिले उहाँको नाउँमाथि, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर हामीलाई बाइबलले बताउँछ। प्रभु भन्नुहुन्छ, हे बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। हाम्रा सबै किसिमका बोझ, दर्शन, हाम्रा सबै किसिमका यी सबै कुराका यी कुराहरूबाट परमेश्वरले हामीलाई मुक्ति दिन चाहनुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। अनि बाइबलले बताउँछ कि हामीले उहाँको नाममाथि विश्वासद्वारा यो कुरा हामी ग्रहण गर्न सक्छौँ। यो क्रिसमसमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र आउने वर्षमा अझ हामी प्रभुको राज्यमा हामी बढ्न सकेका हुन् र प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।